हेलो साथीहरू, आज म तपाईहरूको लागि खरिदारको थर्ड पेपरको थर्ड खण्ड लिएर आइसकेको हो, जुन कानुन खण्ड हो। यसमा आज हामी कानुनको अर्थ वा परिभाषाबारे पढ्नेछौँ। पहिलो आज हामी कानुनको अर्थ पढौँ, जुन प्रायःजसो इक्जाममा 3 मार्कमा कि त 2 मार्कमा, मुस्किलले 5 मार्कमा सोध्न सक्छ। प्रायःजसो सोधिने 3 मार्कमा वा त 2 मार्कमा छ। जस अनुसार आज हामी हेर्दै जाउँ। कानुन के हो त? अब सबभन्दा पहिला हामीले यही कुराहरू बुझ्नुपर्ने। कानुन हो त के? त कानुन यदि सरल रूपमा बुझ्दाखेरि कानुन एउटा नियमहरूको सङ्ग्रह हो, जसले राज्य तथा राज्यमा रहेका व्यक्तिहरूलाई एउटा निश्चित दायराभित्र बस्न सहयोग गर्दछ वा नियमित गरिन्छ। नियमभित्र बसेर बसोबास गर्न मान्छेलाई उचित तुल्याउने गर्दछ। अब हामी अलिकति यसको परिभाषा लेखौँ, त्यसपछि यसबाट यही हामीले सहयोगी बुँदाहरू लेख्दै जाने, त्यसपछि अलिकति निष्कर्ष लेख्ने हो। हाम्रो क्वेसन 3 मार्कको लागि पुग्नेछ। 3 मार्कमा सोद्धा निष्कर्ष त लेख्नुपर्ने छैन। यदि 5 मार्कमा सोधेको हुन्छ भने हामीले निष्कर्ष अन्तिममा लेख्न सक्छौँ। पहिला हामी हेर्दै जाउँ सुरु सुरुमा यसलाई कसरी लेख्ने हो। सबभन्दा पहिला यसको टपिक हामीलाई लेख्नुपर्छ, जुन हामीलाई क्वेसन प्रश्न सोधेको हुन्छ कानुनको अर्थ, त हामीले कानुनको अर्थ नै उसको टपिक लेखिहाल्ने यसरी कानुनको अर्थ। अब कानुन के हो त, यसको परिभाषा हामीले लेख्न सक्छौँ। कानुन राज्यलाई मार्गदर्शन गर्न तथा राज्यलाई मार्गदर्शन गर्न तथा मानवीय क्रियाकलापलाई राज्यलाई मार्गदर्शन गर्न तथा मानवीय क्रियाकलाप र मानवीय क्रियाकलाप र सामाजिक व्यवहारलाई मानवीय क्रियाकलाप र सामाजिक व्यवहारलाई व्यवस्थित गर्न निर्मित नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। कानुन अर्को शब्दमा हामीले यसलाई परिभाषित गर्ने प्रसिद्ध व्यक्तिहरूको भनाइहरू लेख्न सक्छौँ, जस्तै जोन अस्टिनका अनुसार व्यक्तिलाई काम गर्न हुने र काम गर्न नहुने बाध्य पार्ने।
बाध्य पार्ने आदेश कानुन हो। हामीले यसरी बिच बिचमा प्रसिद्ध व्यक्तिहरूको भनाइलाई पनि राख्न सक्छौँ। त्यस्तै अब यसको सहयोगी बुँदाहरू हामीले क्रमशः यस प्रकार लेख्न सक्छौँ। त्यस्तै हेर्नु, यो समाजको एक अपरिहार्य तत्त्व हो भन्दा कानुन के हो? समाजको एउटा अपरिहार्य तत्त्व हो। हामीले यसलाई यसरी लेख्न सक्छौँ, यो समाजको एक अपरिहार्य तत्त्व हो, अपरिहार्य तत्त्व हो। त्यस्तै अर्को बुँदा हामीले लेख्न सक्छौँ, यो राज्य सञ्चालनको आधार हो। कानुन यो राज्य सञ्चालनको आधार हो, कानुन बिना राज्य सञ्चालन गर्न त गाह्रो हुन्छ, त्यही भएर कानुन के हो? राज्य सञ्चालनको आधार हो। त्यस्तै अर्को हामी लेख्न सक्छौँ, यसले न्यायपूर्ण समाजको स्थापना, यसले न्यायपूर्ण समाजको स्थापना गर्ने लक्ष्य राखेको हुन्छ। यसले न्यायपूर्ण समाजको स्थापना गर्ने लक्ष्य राखेको हुन्छ। त्यस्तै अर्को बुँदा पनि हामीले यहाँ समावेश गर्न सक्छौँ, कानुन वा यो समय सापेक्ष, गतिशील र परिवर्तनशील हुन्छ, परिवर्तनशील हुन्छ। यसरी हामीले यसलाई 3 मार्कमा लेख्न सक्छौँ। यति हामीले लेख्यौँ भने 3 मार्कमा मजाले सकिन्छ। यदि 5 मार्कमा सोधेछ भने हामीले यसको निष्कर्षमा केही कुरा थपेर हामीले यतिको पनि सकाउन सक्छौँ वा यो पर्फेक्ट भन्दाखेरि 3 र 2 मार्कको लागि हुन्छ। हामीले यसरी लेख्न सक्छौँ। यदि निष्कर्ष लेख्नै छ भने म निष्कर्ष पनि अलिकति सर्टमा लेखाइदिन्छु। प्रायः जसो कानुन खण्डमा हामीलाई त निष्कर्ष लेख्नु नै हुँदैन। यदि कुनै कुनै ठाउँमा त्यस्तो लेख्नुपर्ने नै छ भने वा 5 मार्कमा सोधेको छ भने हामीले अलिकति निष्कर्ष थप्न सक्छौँ। जस्तै कानुन समग्र रूपमा राज्यलाई, कानुन समग्र रूपमा राज्य सञ्चालन, कानुन समग्र रूपमा राज्य सञ्चालन, परिचालन तथा निर्देशन गर्ने एक महत्त्वपूर्ण तत्त्व हो, जसलाई हामीले मान्नै पर्ने हुन्छ। यसरी हामी टुङ्ग्याउन सक्छौँ। त्यसरी सर हामीले एउटा लेख्न सक्छौँ। 5 मार्कमा, 3 मार्कमा र 2 मार्कमा। मार्क अनुसार हामीले उपयुक्त बुँदाहरू छनौट गरी सानो र मिठो गरेर लेख्न सक्छौँ। यसरी नै तपाईँलाई अर्को अर्को हामी टपिकबाट लिएर आउनेछौँ। तपाईँहरू हाम्रो पेजलाई फलो गर्दै जानुहोस् र यस्तो भिडियोहरू अर्को अर्को टपिकबाट पनि ल्याउनेछौँ। हामी सर्टमा र अलिकति पुरै कन्सेप्ट लिएर पढ्दै जानेछौँ। केही जिज्ञासा छ भने कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।